यो कथा तपाईँको जीवन बदल्न सक्छ। परमेश्वरको ठूलो योजना। के तपाईँले कहिले सोच्नु भएको छ कि हामीले जीवनको जति नै योजना बनाए पनि कुराहरू हाम्रो अपेक्षा अनुसार कहिले हुँदैन? कहिलेकाहीँ सबै कुरा हाम्रो विरुद्ध जस्तो लाग्छ, हाम्रो आशाहरू टुट्छन्, धैर्यता भङ्ग हुन्छ र हामी परमेश्वरसँग प्रश्न गर्न थाल्छौँ। तर यदि असफलताहरू, बाधाहरू र पीडाहरू पनि एउटा ठूलो योजनाको हिस्सा हुन् भने हामीले कल्पना गर्न सक्ने भन्दा धेरै ठूलो योजना। आजको यो प्रेरणादायी कथाले तपाईलाई सम्झाउनेछ कि जब तपाईका योजनाहरू असफल हुन्छन् तब पनि परमेश्वरको तपाईको लागि योजना हुन्छ र उहाँको योजना सधैँ ठूलो, साहसी र उत्कृष्ट हुन्छ। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाई प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा, एउटा प्रेरणा। तपाई तयार हुनुहुन्छ? आउनुहोस्, यो प्रेरणादायी यात्रामा डुबौँ। कथा सुरु गरौँ। कुनै समयको कुरा हो। समुद्रमा एउटा जहाज भयानक आँधीमा पर्यो। जहाज नष्ट भयो र सबै यात्रु डुबेर मरे। तर परमेश्वरको कृपाले एउटा मात्र मानिस बाँच्न सफल भयो। पानीमा सङ्घर्ष गर्दै उनी एउटा एक्लो टापुमा पुगे। जब उनी होसमा आए र आँखा खोले, आफूलाई निर्जन टापुमा एक्लै भएको पाए। डर र असहायताले भरिएर उनले तुरुन्तै प्रार्थना गर्न थाले, हे परमेश्वर, कृपया मेरो मद्दत गर्नुहोस्, कृपया मलाई उद्धार गर्न कसैलाई पठाइदिनुहोस्। दिनहरू बित्दै गए तर कुनै मद्दत आएन। उनी रातहरू बालुवामा खुल्ला आकाश मुनि सुत्थे। हरेक बिहान उही आशाका साथ प्रार्थना गर्थे, तर केही परिवर्तन भएन। केही समयपछि कुनै मद्दत नआउने थाहा पाएर उनले आफ्नो भाग्य स्वीकार गरे। उनले जहाजका भग्नावशेषबाट काठ, घाँस आदि जम्मा गरेर एउटा सानो झुपडी बनाए। नरिवल र माछा खाएर बाँच्थे र बिस्तारै टापुको एक्लो जीवनमा अभ्यस्त हुँदै गए। एक दिन आगो बालिसकेपछि उनी खाना खोज्न बाहिर गए। फर्केर आउँदा उनी छक्क परे। उनको झुपडी आगोले जलिरहेको थियो। उनले जम्मा गरेको सबै कुरा, उनको एकमात्र आश्रयस्थल आँखै अगाडि खरानी हुँदै थियो। दुखी र रिसले भरिएर उनले आकाशतिर हेर्दै कराए, हे परमेश्वर, मैले मद्दत मागे तर तपाईँले कहिले सुन्नु भएन। अब मसँग भएको थोरै कुरा पनि खोसिदिनु भयो। तपाईँ कति क्रूर हुनुहुन्छ। त्यो रात उनी दुःखमा गुनासो गर्दै, शोक मनाउँदै समुद्र किनारमा सुतेछन्। भोलिपल्ट बिहान ठूलो आवाजले उनी बिउजिए। आश्चर्य, टापु नजिकै एउटा जहाज आएर रोकिएको थियो। खुसीले दौडिँदै उनी जहाजमा चढे। आफ्नो भाग्यलाई विश्वास नलागेर कप्तानलाई सोधे, तपाईँलाई कसरी थाहा भयो कि म यहाँ अल्पत्र परेको छु? कप्तानले जवाफ दिए, हामीले टापुबाट उठेको आगोको संकेत देख्यौँ र कसैलाई मद्दत चाहिने रहेछ भन्ने थाहा पाएर आएका हौँ। त्यो क्षणमा मानिस चुप लागे। उनले सत्य बुझे। उनीहरूले देखेको आगोको संकेत उनको जलिरहेको झुपडीको ज्वाला नै थियो। जुन उनलाई विपत्ति जस्तो लागेको थियो, त्यही परमेश्वरको मद्दत पठाउने तरिका थियो। आँखामा आँसु भरिएर उनले बुझे कि परमेश्वरको योजना आफ्नो भन्दा सधैँ ठुलो हुन्छ। कृतज्ञ हृदयले उनले टाउको झुकाएर परमेश्वरलाई धन्यवाद दिन थाले। यो कथाको शिक्षा के हो भने जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन। कहिलेकाहीँ हाम्रा आशाहरू टुट्छन्, धैर्य कमजोर हुन्छ र सबै कुरा हाम्रो विरुद्ध जस्तो लाग्छ। यस्ता क्षणहरूमा परमेश्वरसँग गुनासो गर्नु सजिलो हुन्छ, तर ठिक त्यही बेला हामीले उहाँमाथि सबैभन्दा धेरै विश्वास गर्नुपर्छ, किनकि हाम्रो दृष्टि सीमित हुन्छ, तर उहाँको योजना हामीले कल्पना गर्न सक्ने भन्दा धेरै ठुलो हुन्छ। जब तपाईँको बाटो अनिश्चित लाग्छ र प्रयासहरू असफल जस्तो देखिन्छन्, सम्झनुहोस्, परमेश्वरको तपाईँको लागि योजना केवल फरक मात्र होइन, यो सधैँ ठुलो, बलियो र अझ सुन्दर हुन्छ। मुख्य सिकाइहरू: असफलता र पीडा पनि परमेश्वरको ठुलो योजनाको हिस्सा हुन सक्छन्। कठिन समयमा गुनासो गर्नुको सट्टा विश्वास राख्नुहोस्, परमेश्वरको योजना हाम्रो भन्दा सधैँ उत्कृष्ट हुन्छ। धैर्य गर्नुहोस्, जुन कुरा विपत्ति जस्तो लाग्छ त्यही उद्धारको माध्यम बन्न सक्छ। अर्को प्रेरणादायी कथासम्म परमेश्वरले तपाईँहरूको योजना सधैँ सफल बनाउन्। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईँलाई केही नयाँ दृष्टिकोण दियो भने हामी हरेक हप्ता यस्तै प्रेरणादायी कथाहरू लिएर आउनेछौँ। तपाईँलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला र कमेन्टमा भन्नुहोस् तपाईँ यो कथा कहाँबाट हेरिरहनु भएको छ, काठमाडौँबाट, पोखराबाट वा विदेशबाट। मलाई थाहा पाउन मन छ। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झनुहोस्, तपाईँ अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ। अर्को कथा नयाँ विचार र नयाँ सिकाइसहित भेटौँ। तबसम्म स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्। तपाईँको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।